यतिखेर हामी सर्खन्न देख्न सक्छौँ। यो चाहिँ जमिन मुनि फल्ने र यस्तो लहरा, जुन यसको हामी यसरी लहरा देख्न सक्छौँ, यो लहराको मुनि यसरी फल्छ साथीहरू, यसरी फल्छ है, यसरी चाहिँ फल्छ यो, यसरी चाहिँ यो चाहिँ लहरामा चाहिँ यसरी फलेर फल्ने गर्छ र एउटै लहरामा पनि धेरै पनि फल्न सक्छ। यो तिनवटा चारवटा फलेको थियो, यसमा चुँडिएको देखेर हामीले थोरै पनि देख्न सक्छौँ। सर्खन्न एउटा जमिन मुनि फल्ने कार्बोहाइड्रेट युक्त वस्तु भएकोले गर्दा हामीले एकपल्ट खानको लागि यति दुईटादेखि तिनवटा खान सक्यौँ भनेदेखि हामीले लगभग लगभग सामान्यतया अघाउन सक्छौँ। त्यसले गर्दा यस्ता कार्बोहाइड्रेटयुक्त तत्त्वहरू र जमिन मुनि फलेका कुराहरू, माटामुनि फलेका कुराहरू चाहिँ स्वास्थ्यका लागि सबैभन्दा बढी हुनसक्छ। यसमा कुनै पनि हामीले अब थप मसला पनि हाल्नु परेन, हामीले सिधै पोलेर पनि खान सक्छौँ र यसलाई उसिनेर पनि हामी खान सक्छौँ साथीहरू। त्यो भएकोले गर्दा हामीले यो सर्खन्नलाई चाहिँ उपयोगी खानाको रूपमा पनि लिन सक्छौँ। हामीले अब यो खनेर राखिसकेपछि एक महिनासम्म पनि यसलाई प्रयोग गर्न सक्छौँ थोरै थोरै आवश्यक अनुसारले, किनभने सर्खन्न भनेको एउटा जमिन मुनि फल्ने उत्कृष्ट खालको फल, सर्खन्न, पिँडालु लगायतका कुराहरू भनेको यो चाहिँ हामीले आवश्यक अनुसार खनेर पनि खान सक्ने भयौँ, आवश्यक अनुसारले खनेकालाई पकाएर पनि खान सक्ने भयौँ। त्यसैले गर्दा सर्खन्न जति सक्दो धेरै रोप्न सक्नुपर्छ है साथीहरू। यो चाहिँ यस्तो मजाको छ, हेर्नुहोस्, मजाले फलेको देख्न सक्नुहुन्छ। यसको थोरै थोरै चोपहरू लाग्ने हुन्छ, खासै फरक चाहिँ पर्दैन। यसको चोपहरू काटिएको ठाउँबाट चोपहरू लाग्न सक्छ। हामीले यसलाई नचुडाइकन यसरी सलक सरल सरल झिक्ने हो भने चाहिँ यसले चाहिँ कुनै पनि चोपहरू लाग्दैन, जसले गर्दा हामीलाई हातमा चोप लाग्छ भन्ने डर पनि हुनसक्छ नि त कतिपयलाई। त्यस कारणले गर्दा तपाईँको यदि तरकारी पकाउन गाह्रो भइरहेको छ र यदि नुन बढी मात्रामा खान समस्या छ, मसला खानामा समस्या छ, तरकारी खानामा समस्या छ भनेदेखि यो फललाई पनि हामीले रोप्न सक्छौँ है एक ठाउँमा। त्यसैले गर्दा हामीले यदि यसरी रोपिरहेका सर्खन्नाहरू प्रशस्त मात्रामा यसरी चाहिँ फलेका फलहरू चाहिँ हामीले प्रशस्त मात्रामा प्रयोगमा ल्याउन सक्छौँ। म ठुल्ठुला छान्न चाहन्छु एकपट्टि साइडमा र एकपट्टि ठुल्ठुला एकपट्टि मसिनामा चाहिँ म छानेर चाहिँ यसलाई चाहिँ राख्न चाहन्छु साथीहरू। मसिना साइडलाई एक र ठुलो साइडलाई एक। यसरी छुट्याएर हामीले प्रयोगमा ल्याउन सक्छौँ। यो छुट्याउनुको खास उद्देश्य त ठुलो केही पनि होइन, तर यसलाई चाहिँ हामीले आवश्यक अनुसारले प्रयोग गर्नका लागि पनि सजिलो हुन्छ नि त। यस्तो त हामीले खान अलिकति गाह्रो हुन्छ, यसलाई हामीले अन्य कुराहरूमा पनि प्रयोग गर्न सक्छौँ। यसलाई फेरि आगामी दिनमा बिरुवा उत्पादनका लागि पनि हामीले राख्न सक्छौँ। यसरी हामीले दुई भागमा विभाजन गरेर राखेका छौँ, जुन एकपट्टिको ठुलो ठुलो साइज र एकपट्टि मसिनो मसिनो साइज, दुवै साइजकै चाहिँ फलहरू चाहिँ हामीले प्रयोग गर्न सक्छौँ है साथीहरू। यसलाई तपाईँले थोरै आगोमा हालेर पनि पोल्न सक्नुहुन्छ, होइन तपाईँसँग हट एन्ड ओभन के छ तपाईँसँग पोल्ने खालको त्यो तत्त्वले पनि हामीले पोल्न सक्छौँ र उसिनेर त हामीले खान सक्ने स्वाभाविकै पनि रह्यो। फलारको रूपमा पनि प्रयोग गर्न सक्ने भयौँ, होइन खानाको रूपमा, खाजाको रूपमा, जुनसुकै प्रयोगको लागि पनि हामीले यसलाई प्रयोग गर्न सक्छौँ साथीहरू। ल, यो चाहिँ हामीले सर्खन्न चाहिँ स्वास्थ्यका लागि सबभन्दा उपयुक्त हुन्छ र जमिन मुनि फलेका कुराहरू खानु सबैभन्दा उपयुक्त कुरै भइहाल्यो। तपाईँले चामल यदि अन्य कुराहरू खानु भने त्यसमा अत्यधिक मात्रामा पोलिस हुन्छ, तर यसमा त हामीले बोक्रीसँग खान सक्छौँ भने धोएर, राम्रोसँग धोएर उसिनेर पोलेर खान सक्छौँ भने त झन् यसमा प्रशस्त मात्रामा बोक्रामा फाइबर पाउने भयो। जमिन मुनि फलेकाले अलिकति उत्कृष्ट खालको भयो स्वास्थ्यका लागि। त्यसै गरी हामीले दुधसँग खान सक्छौँ, महीसँग खान सक्छौँ, दहीसँग खान सक्छौँ, जेसुकै पनि खान सक्छौँ र त्यत्तिकै पनि खान सक्छौँ। त्यसैले गर्दा तपाईँले पनि यस्ता खालका कुराहरूलाई चाहिँ जति सक्दो धेरै मात्रामा प्रयोग गर्ने बानी बसाल्नुहोस् है। जमिन मुनि फलेका फलहरू यदि तपाईँले चामल एक छाक खानुहुन्छ भने यसलाई दुई छाकको रूपमा प्रयोग गर्नुहोस्, खाजा र खानाको रूपमा प्रयोग गर्नुहुन्छ भने खासै नराम्रो फरक पर्दैन। त्यसैले गर्दा हामीले चाहिँ सर्खनालाई उत्कृष्ट खालको फलको रूपमा लिएर हामीले प्रयोग गर्न सक्छौँ साथीहरू भन्न चाहन्छु। र अन्त्यमा सबै साथीहरूलाई यो भिडियो कस्तो लाग्यो, असाध्यै पनि महत्त्वपूर्ण लाग्यो होला। यदि यो भिडियो राम्रो लागेमा सब्सक्राइब गर्नुहोस्, कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस् भन्दै हामी यो भिडियोबाट छुट्न चाहन्छौँ। सम्पूर्ण साथीहरूलाई विशेष विशेष धन्यवादसहित आगामी दिनमा यस्तै महत्त्वपूर्ण भिडियो लिएर आउने बाचाका सहित हस्त नमस्ते।